ल अरे भाइ welcome. ल धेरै पछि भेटघाट भयो है।
एक वर्ष पछाडि होला हामी।
अँ लगभग त्यस्तै भयो है। हाम्रो छिरिङ सर हेलो, कृष्ण दाइहरूलाई के भन्न चाहन्छु?
के सबैलाई नमस्ते।
अँ। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 17 भ्लगमा। अहिले चाहिँ म नुवाकोट जाँदैछु, नुवाकोट छरेमा जाँदैछु। त्यहाँ आले भाइलाई भेटघाट पनि गर्नुपर्ने छ। अनि हामी पहिला विदेशमा सँगै रुममेट, हामी सँगै बस्यौँ लगभग 2-3 वर्ष जति। अनि अहिले यहाँ म बौद्धसम्म जाँदैछु। बौद्धबाट इबीमा चढेर म त्यहाँ छिरिङ पनि छ, छिरिङ पनि विदेशमै भेट भएको। छिरिङ चाहिँ लामा बनेर जाँदैछ। म, छिरिङ अनि अरू अरू पनि लामाहरू हुन्छ है। हामी आज नुवाकोट जाँदैछौँ छरेमा, के हुन्छ कसो हुन्छ भनेर रहनु होला। यदि हजुरहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। ल हामी छरे किन जान लागेको भनेर चाहिँ हजुरहरूले भोलिको भ्लगमा थाहा पाउनुहुन्छ है त। हामीसँग बनिरहनु होला, तपाईँहरूलाई म देखाउनेवाला छु आज नुवाकोटको छरे गाउँहरू प्लस अब त्यहाँनिर के कस्तो हुन्छ बनेर रहनु होला है त। सो अहिले म चाहिँ असनदेखिबाट यहाँ व्हाइट तामाङ गुम्बामा आइपुगेको छु। अब यहाँबाट हामी जम्मा भएर जानेछौँ है त। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। यहाँ छिरिङ छ, यहाँ लामाहरू हुनुहुन्छ 10 जना जति। ल हामी चढेछौँ अब गाडीमा। ल सबैजना आइसक्नुभयो हाम्रो यहाँ गुरुजी सबैजना। अब हामी यहाँबाट लाग्दैछौँ यसो ककनीतिर। अब ककनीको यात्रा होइन। ल हामी एकदम सुरक्षा साथ
ककनी छरेको यात्रा है हाम्रो लामा गुरुहरू, हाम्रो गुरुजीलाई पनि धेरै धेरै धन्यवाद।
अब हामी लाग्दैछौँ है त ककनी छारेतिर यहाँबाट।
नुवाकोट ककनी गाउँपालिका हो।
ककनी गाउँपालिका हो।
नुवाकोट पनि यही बाटो हुँदै जाने हो।
पहिलाको पासङ लामो राजमार्ग यही हो।
ए
बिचमा 10-12 वर्ष चाहिँ
हेलो अरे भाइ। ल अरे भाइ welcome. ल धेरै पछि भेटघाट भयो है।
एक वर्ष पछाडि होला हामी।
अँ लगभग त्यस्तै भयो है। यो राख्ने होला नि, यहीँ राख्ने अरे भाइ।
जानुपर्छ मामा तल, त्यो टाङ्नु पर्यो अनि।
आले भाइ छिरिङ पनि लामा है।
हजुर हजुर दाइ। म त लामो त होइन, ऊ छिरिङ चाहिँ लामो हो।
ऊ चाहिँ छिरिङ।
दाइ पोतल चिजो कोप्ली मुप्ला बाल्टिन कोप्ली म डुङ्गिन पऱ्यो।
हाम्रो छिरिङ सर हेलो, कृष्ण दाइहरूलाई के भन्न चाहन्छु?
के सबैलाई नमस्ते।
अँ जुत्ता लाएर जानु मिल्छ नि भाइ? ल
हेलो,
यो मान्छेले खै कता कता चिने छिरिङ भन्यो होइन, मैले को रहेछ भने पछि पो अनि त्यही छिरिङ क्या भनेपछि चिने। अहिले म चाहिँ यहाँ हुलाकी छरेमा आएको छु, यहाँ हाम्रो सुजन भाइको गाउँमा। अब यो गाउँको नजारा हजुरहरूलाई यो ड्रोनबाट म सर देखाउने छु है त।
ल हामी चाहिँ एकछिन त्यहाँनिर अलि सबै टाँगेर सक्यौँ, यहाँ भाइको घर जाँदैछौँ। ल आले भाइको घरमा च्याट्ट लाएर हाम्रो छिरिङ सर र म है।
ओइ
ऊ बिस्तारै बिस्तारै। ल आम्मामा, ल सो हामी चाहिँ यसो खाजासाजा खाएर आयौँ। अझै त्यहाँ काम बाँकी छ। अझै कति लाग्छ टाइम त्यहाँ काम गर्न?
रातभरि।
रातभरि गरे गरे हो। ल ठिक छ ठिक छ। आज काम सक्यो होइन भाइ?
त्यो जस्तै छ।
लगभग है। ल सबै यहाँ राखेर सक्यो, अब जाँदैछौँ हामी। सो म चाहिँ यहाँ बाहिर भेटेँ आज। यता सबै कामसाम पनि अलिअलि भ्याइयो। भोलि यहाँनिर गुम्बाको उद्घाटन प्लस केही कार्यक्रमहरू छ, बनेर रहनु होला। म नि फर्स्ट टाइम आएको, एकदम खुसी लाग्यो, भाइसँग नि घुमियो है। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। 90 डेज च्यालेन्जको 16 भ्लगले यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। जय नेपाल।